समादरणीय भक्त सज्जनवृन्द, नमस्कार अनि हार्दिक स्वागत छ कैलाश वास्तु तथा ज्योतिष परामर्श सेवाद्वारा प्रायोजित श्री स्वस्थानी परमेश्वरी व्रतकथा लाइभ कार्यक्रममा। यहाँहरूको साथमा रहेको छु म अनुप पौडेल। सदाका दिनहरूमा जस्तै आज पनि म श्री स्वस्थानी परमेश्वरी माताको व्रतका कथाहरू यहाँहरूलाई श्रवण गराउनेछु। हिजोसम्म हामीले 15वटा अध्यायका कथाहरू श्रवण गरेका थियौँ। आज हामीले 16औं अध्यायको कथा श्रवण गर्नेछौँ। हामी सधैँ साँझको 8 बजे स्वस्थानी माताका व्रतका कथाहरू लिएर उपस्थित हुने गर्दछौँ। यसै कारणले यदि हजुरहरू पनि सधैँ स्वस्थानी माताको व्रत श्रवण गर्न इच्छुक हुनुहुन्छ भने अवश्य पनि हाम्रो कैलाश वास्तु तथा ज्योतिष पेजलाई लाइक तथा आफ्ना आफन्तजनहरूमा सेयर गर्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको कथातर्फ प्रवेश गरौँ। कृपया कथा श्रवण गर्नु अघि यथाशक्य हातमा चन्दन, अक्षता, जौ, तिल, फुल आदि लिएर श्री स्वस्थानी परमेश्वरी माताको स्वरूपलाई हृदय कमलमा स्थापना गरेर कथा श्रवण गरौँ। ॐ शुक्लां ब्रह्मविचारसार परमां माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं भयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदाम्। ॐ श्री सरस्वत्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितदद्गतेन मनसां पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी माताको जय होस्। हिजोको 15औं अध्यायमा हामीले तारकासुर नाम गरिएको ब्रह्माजीबाट अत्यन्तै दिव्य वरदान प्राप्त भएको दैत्यलाई कसरी भगवान महादेवका पुत्रहरू कुमार र गणेशले उक्त राक्षसलाई वध गर्नुभयो भन्ने सम्बन्धका कथाहरू श्रवण गरेका थियौँ। आज हामी 16औं अध्यायको कथामा प्रवेश गर्दछौँ। एक दिन महादेवलाई फेरि पनि वन क्रीडा गर्ने इच्छा भयो, अर्थात् वन विहार, वनमा गएर घुम्ने इच्छा भयो। अनि यस्ता विचार गरेर महादेवले पार्वतीलाई थाहा नदिइकन, कसैलाई पनि केही नभनिकन आफू पहिले नै वन विहार गर्न गएको स्थान श्लेष्मान्तक वनमा गएर विचरण गर्नुभयो। अनि यसरी विचरण गर्दा पार्वतीले आफ्ना पतिलाई कहीँ पनि देखिनन्।
यताउता भौतारिएर मेरा पति कहाँ जानुभयो, हे महादेव मलाई छाडेर फेरि किन हराउनुभयो भनेर विभिन्न प्रकारले शोकहरू गरेर अनि आफ्नो दिव्य दृष्टिले हेर्दा त महादेव अत्यन्तै राम्रो सुवर्णको जस्तो सिंह भएको अनि त्रिनेत्र भएको यस्तो अत्यन्तै अद्भुत मृगको रूप धारण गरेर श्लेष्मान्तक वनमा वन विहार गर्दै हुनुहुन्छ भन्ने थाहा पाइन्। यसरी फेरि महादेवले आफूलाई नभनिकन वन विहार गर्न गएकोमा अत्यन्तै चिन्तित भएर भनौँ अथवा क्रोधित भएर अनि पार्वती पनि बागमती नदीको किनारमा गएर नित्य महादेवको पूजा गरेर अत्यन्त कठोर तपस्या गर्न थालिन्। अनि कैलाशमा शिव र पार्वती दुवैजना नभएपछि कैलाश मात्र होइन सारा संसार नै शून्य भए जस्तो भयो। यसरी शिव पार्वती दुवैलाई नदेखी ब्रह्मा आदि देवताले कहाँ जानुभयो, जगतका रक्षकहरू कहाँ जानुभयो भनेर बारम्बार अनेक प्रकारका स्थानहरूमा गएर खोज्न थाले, तर कहीँ पनि भेटाउन सकेनन्। तिनै लोकमा 14 भुवनमा खोजी गरिसके पश्चात पनि महादेव र पार्वतीलाई भेटाउन नसकेपछि अनि ब्रह्मा आदि सकल देवताहरू अत्यन्तै चिन्तित भएर हार मानेर फर्किन लागेको बेलामा बागमती नदीको किनारमा पार्वतीले अत्यन्तै दुःख कष्ट खपेर महादेवको आराधना र तपस्या गर्नुभएको देखेर, हे जगत जननी, हे माता, हे आदिशक्ति, हजुर किन यस्तो एकान्त ठाउँमा यस्तो विभिन्न प्रकारका दुःख कष्टहरू खपेर तपस्या गर्नुभएको छ? अनि हामीले महादेवलाई पनि देखेका छैनौँ। कैलाशमा हजुरहरू दुवैजना नहुँदा सारा संसार समस्त सृष्टि नै शून्य भएको छ। यसरी प्रश्न गर्दा पार्वतीले भन्दछिन्, महादेव वन क्रीडा गर्नका निमित्त अत्यन्तै सुन्दर मृगको स्वरूप धारण गरेर श्लेष्मान्तक वनमा जानुभएको छ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल छ। उक्त जङ्गलमा अत्यन्तै सुन्दर सरोवर रहेको छ। महादेव त्यही सरोवरको नजिकै मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, त्रिनेत्र भएको अनि एउटा सिंह भएको अनि मृगहरूको समूहमा सबैभन्दा ठुलो अनि अत्यन्तै सुन्दर मृगको स्वरूप धारण गरेर बस्नुभएको छ। यसै कारणले हे ब्रह्मा आदि सकल देवता, हजुरहरू त्यही गएर महादेवको खोजी गर्नुहोस् अनि अवश्य पनि दर्शन प्राप्त गर्नुहुनेछ। यसरी माता पार्वतीको वचन अनुसार देवताहरूले हामी अवश्य पनि उक्त स्थानमा गएर महादेवलाई खोज्नेछौँ भनेर मातालाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर त्यहाँबाट प्रस्थान गरे। अनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताहरू महादेवलाई खोज्नका निमित्त भनेर उक्त स्थानमा गए। श्लेष्मान्तक वनमा चारैतिर खोजिसकेपछि कहीँ पनि पाउन नसकेर अनि भगवानका विभिन्न प्रकारका स्तुति आदि गरेर भगवानलाई फेरि खोज्न थाले। अनि ब्रह्मा, विष्णु, इन्द्रले यसरी तपस्या गरेर खोजिरहेकै बेलामा अकस्मात उनीहरूको अगाडिबाट लाखौं मृगको एउटा समूह आइपुग्यो। अनि ती समस्त मृगहरूमध्ये एउटा अत्यन्तै सुन्दर मृग देखियो। उक्त मृग ती अनेक मृगहरूभन्दा आकारमा पनि ठुलो थियो अनि त्रिनेत्र भएको थियो अनि एउटा सिंह भएको थियो अनि सुवर्ण जस्तो सलक्क परेको रङ्गको थियो। यसै कारणले सबैभन्दा ठुलो मृग टाढैबाट देखिन्थ्यो। यसरी देखेको मृगलाई अवश्य पनि महादेव यिनै हुन् भन्ने जानेर ब्रह्मा, विष्णु र इन्द्रले, हे महादेव, हामीलाई छाडेर समस्त संसारको रक्षा गर्न छाडेर आज तपाईँ किन यसरी वन क्रीडा गरेर वन विहार गरेर बस्नुभएको छ? हजुर बिना कैलाश शून्य भएको छ। हे जगदीश्वर, हे परमात्मा, हजुर कैलाशमा पाल्नुहोस्। यस्ता प्रकारले बिन्ती गर्दा महादेवले मृगको स्वरूप धारण गरिराखेका कारणले अनि थाहा नपाएको जस्तो गरेर त्यहाँबाट जानुभयो। अनि त्यहाँबाट जानुभयो। जब ब्रह्मा आदि देवताले महादेवलाई समात्नका निमित्त प्रयत्न गरे अनि रुद्र रूप मृग अर्थात् रुद्र मृग उफ्री उफ्रिकन भाग्न थाले। अनि यसरी हामीले गरेको प्रार्थनाबाट, हाम्रो स्तुतिबाट महादेव प्रसन्न हुनुहुन्न, उहाँले हामीलाई यसरी त आफ्नो दर्शन दिनुहुन्न। यसै कारणले हामी तीनतिरबाट घेरा हालेर त्रिदेवले अनि महादेवलाई समात्नु पर्दछ भन्ने यस्तो निश्चय गरिकन अनि तीन देवताले रुद्र मृगलाई तीनतिरबाट घेरा हालेर समात्नका निमित्त भनेर जाई लाग्दा भए। यसरी जाई लाग्ने क्रममा रुद्र मृगको सिंह मध्ये भगवान विष्णुले जरामा, सिंहको जरामा भगवान विष्णुले समात्नुभयो अनि माझमा ब्रह्माले समात्नुभयो अनि टुप्पामा इन्द्रले अत्यन्तै बलपूर्वक समात्नुभयो। अनि यसरी त्रिदेवले समाउन साथ रुद्र मृग उनीहरूको हातमा म अवश्य पनि पर्ने छैन भन्ने यस्ता निश्चय गरेर अनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि त्रिदेवले अत्यन्तै बेसरी समातेका कारणले उक्त सिंह तीन टुक्रा भएर तीन देवताको हातमा एक एक टुक्रा पर्न गयो। अनि यसरी रुद्र मृगको साक्षात् महादेवको सिंह भाँचिएर तीन टुक्रा भएका कारणले अत्यन्तै दुखी भए अनि हामीले ठुलै पाप गर्यौँ भन्ने मनमा शोक गर्दा भए। यसै प्रकारले हे महादेव, हामीले आज अत्यन्तै ठुलो अपराध गरेका छौँ भनेर अनेक किसिमले स्तुति बिन्ती आदि गरेर विभिन्न किसिमले तपस्याहरू गरेर अनि महादेवलाई प्रसन्न बनाए। अनि देवताले यसरी स्तुति गरेको सुनेर महादेव प्रसन्न भएर अनि आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। भगवानहरू अत्यन्तै प्रसन्न भएर ब्रह्मा, विष्णु अनि इन्द्र आदि देवताहरूले हे महादेव, हामीबाट अत्यन्तै ठुलो भुल भयो। यस भुलको प्रायश्चित्तका निमित्त हामीले के गर्नु पर्दछ, हामीलाई उक्त बाटो बताउनुहोस् अनि हामीलाई यो पापबाट मुक्ति दिलाउनुहोस्। यस्ता प्रकारले बिन्ती गरिसके पश्चात महादेव अत्यन्तै प्रसन्न हुनुहुन्छ अनि भन्नुहुन्छ, हे ब्रह्मा, हे विष्णु, हे इन्द्र, तिमीहरूले कुनै पनि अपराध गरेका छैनौ। यी तीन टुक्राहरू मैले सृष्टिको कल्याण गर्नका निमित्त तिमीहरूको हातमा राखिदिएको हुँ। यसै कारणले यसमा पाप लाग्ला अथवा अपराध गरेको छु भन्ने शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातमा रहेको टुक्रा, सिंहको टुक्रालाई इन्द्रलोकमा गएर थापना गर्नु अनि ब्रह्माको हातमा रहेको टुक्रालाई पृथ्वी तलको नेपाल देशको गोकर्ण नाम गरिएको क्षेत्रमा गएर स्थापना गर्नु र विष्णुको हातमा रहेको टुक्रालाई पाताल लोकमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनेर ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरेर हे महादेव, हजुरलाई कोटी कोटी नमस्कार, हामीलाई अपराधको भागीदारी नबनाउनु भएकोमा हजुरलाई धेरै धेरै नमस्कार छ भनेर यसरी बिन्ती गरेर अनि कैलाश शून्य भएको वृत्तान्तलाई समेत चर्चा गरेर त्यहाँबाट साष्टाङ्ग दण्डवत प्रणाम गरेर आफ्ना आफ्ना लोकमा जाँदा भए। तहाँबाट महादेवले भने बमोजिमका स्थानहरूमा ती तीनटा टुक्रा सिंहहरूलाई स्थापना गर्दा भए। अनि त्यहाँबाट महादेव प्रसन्न भएर आफ्नो स्वरूपमा आउनुभयो अनि बागमती नदीको किनारमा अत्यन्तै दुःख कष्ट आदि खपेर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिएर तहाँबाट अन्तर्ध्यान भएर पुनः कैलाशमा जानुभयो अनि विभिन्न गणहरूले सेवित भएर नन्दी भृङ्गी आदिलाई चारैतिर द्वारमा राखेर अनि पार्वती सहित भएर कैलाशमा आनन्दपूर्वकले रहन थाल्नुभयो। यस पश्चात त्रिदेवले ती तीनवटा टुक्राहरूलाई, सिंहका तीन टुक्राहरूलाई महादेवले भने बमोजिमको स्थानहरूमा स्थापना गरे। नेपालको गोकर्ण भन्ने स्थानमा, अहिले गोकर्णेश्वर भनेर पनि चिनिन्छ, उक्त स्थानमा स्थापना गरिएको सिंहलाई अत्यन्तै त्यहाँ सिंह थापना गरिएको कारणले अत्यन्तै शक्तिमय स्थान हुन पुग्यो। अनि उक्त स्थानमा अत्यन्तै ठुलो शक्ति रहेको कारणले लङ्कापुरीको राजा रावणले महादेवको कृपा प्राप्त गर्नका निमित्त भनेर दैनिक रूपमा महादेवको उपासना आदि गर्न थाल्यो। रावणले दैनिक महादेवलाई प्रसन्न पार्नका निमित्त शिव ताण्डव स्तोत्र गाएर अनि नृत्य गरेर महादेवको तपस्या गर्ने गर्दथ्यो। यही क्रमले निकै दिन बितिसके पश्चात एक दिन शिवजीले विष, भाङ, धतुरो आदि खाएर अचेत भइरहेको अवस्थामा रावण आएर दण्डवत गरेर अनि ताण्डव नृत्य गरेर महादेवलाई प्रसन्न बनाउँदो भयो। यसरी अत्यन्तै भक्ति भावमा विभोर भएर आफ्नो तपस्या र पूजा आराधना गरेको देखेर महादेव अत्यन्तै प्रसन्न हुनुभयो अनि रावणको सामुन्ने प्रकट हुनुहुन्छ अनि भन्नुहुन्छ, हे रावण, तिमीले गरेको तपस्याबाट, तिम्रो पूजा अर्चनाबाट म अत्यन्तै प्रसन्न भएको छु। भन, तिमीले के वर माग्छौ? जे मागे पनि दिन्छु। यस्ता प्रकारले महादेवको आज्ञा भइसके पश्चात रावणले भन्छ, हे भगवान, आजसम्म त हजुरको कृपाले मलाई आवश्यक वस्तु सम्पूर्ण मसँग नै छ। मलाई ती वस्तु बाहेक अन्य कुनै पनि वस्तु चाहिएको छैन। सबै सुख सम्पत्ति आदिले म युक्त भएको छु। यसै कारणले मलाई केही पनि आवश्यक छैन। अनि यसरी बिन्ती भइसके पश्चात महादेवले भन्नुहुन्छ, महादेव अचेतन अवस्थामा हुनुहुन्छ, यसै कारणले भन्नुहुन्छ, होइन, तैँले केही न केही वरदान अवश्य पनि माग, लौ माग, मागिहाल, मागेरै छाड। यस्ता प्रकारले आज्ञा भइसके पश्चात रावणले विचार गर्दछ, मसँग कमी के कुराको छ र के मागौँ? मलाई चाहिने जति सम्पूर्ण वस्तुहरू मसँग छ, हजुरकै कृपाले छ। अनि यसरी महादेवको चारैतिर आँखा डुलाउँदा अत्यन्तै तिनै लोककी परम सुन्दरी स्त्री पार्वतीलाई देख्दो भयो। अनि महादेव, हजुरको कृपाले मसँग सम्पूर्ण वस्तुहरू छन्, समस्त चिजहरू मसँग छन्, सुख शयल सम्पत्तिदेखि लिएर अनेक वस्तुहरू मसँग छन्। हजुरलाई दिने नै इच्छा छ भने हजुरकी स्त्री पार्वती, तिनै लोककी परम सुन्दरी पार्वती मलाई दिनुहोस्। यसरी बिन्ती गर्दा महादेव पहिल्यै प्रसन्न हुनुहुन्थ्यो, त्यसमाथि अचेतन अवस्थामा हुनुहुन्थ्यो। यसै कारणले रावणले माग्ने बित्तिकै लौ लैजा भनेर आफ्नी पार्वती जिम्मा लगाइदिनु भयो। अनि यसरी महादेवले पार्वती दिइसके पश्चात रावणले आफ्ना पिठ्यौमा पार्वतीलाई बोकेर आफ्नो घर जाँदै थियो। जाने क्रममा वैकुण्ठमा बस्नुभएका विष्णुले उक्त कुरा थाहा पाउनुभयो अनि लौ यो त अनर्थ हुने भयो, यस्तो हुन दिनु हुँदैन भन्ने सोचेर अनि अत्यन्तै सुन्दरी स्त्री मोहिनीको रूप धारण गरेर अनेक किसिमका हावभाव कटाक्ष आदिले युक्त भएर अनि रावण गइरहेको बाटोमा उभिनुभयो। अनि रावण आइसके पश्चात भन्नुहुन्छ, तिमी को हौ? तिम्रो पिठ्यूमा भएकी, तिमीले बोकी राखेकी अत्यन्तै सुन्दरी यी को हुन्? तिमी कहाँबाट आउँदैछौ, कहाँ जाँदैछौ? यसरी अत्यन्तै सुन्दर स्त्रीले प्रश्न गरेको सुन्दा आज एकैसाथ दुईवटी अत्यन्तै परम सुन्दरीको दर्शन हुन पुग्यो भनेर अत्यन्तै प्रसन्न भएर मोहिनीले सोधे बमोजिमका प्रश्नका उत्तरहरू दिन्छ। लङ्कापुरीको अत्यन्तै प्रतापी र शक्तिशाली राजा रावण भनेको म नै हुँ। म आज भगवान महादेवको तपस्या गर्नका निमित्त गोकर्णेश्वरमा गएर महादेवका विभिन्न स्तुति आदिले पूजा गरेर तपस्या गरिरहेको अवस्थामा महादेवले प्रसन्न भएर अनि मलाई आफ्नी स्त्री पार्वती वरदान दिनुभयो। म अहिले गोकर्णेश्वरबाट आफ्नो राज्यमा लङ्कापुरीमा फर्किँदैछु। यस्ता प्रकारले यी कुराहरू वर्णन गरिसके पश्चात मोहिनी रूप धारिणी विष्णुले भन्नुहुन्छ, हे रावण, तिमी आफूले आफूलाई अत्यन्तै पराक्रमी ठान्छौ, बुद्धिमानी ठान्छौ, तर तिमी न त पराक्रमी छौ न त बुद्धिमानी छौ। तिमीले पिठ्यौमा बोकी राखेकी स्त्री पार्वती हुन् भन्ने तिमीलाई कसरी लाग्यो? ती त पार्वती होइनन्। महादेवले तिमीलाई झुक्क्याएछन्। कसैले आफ्नी स्त्रीलाई आफैसँग माग्दछ भने आफ्नी स्त्री दिएर कसैले पठाउँछ त? तिमीलाई महादेवले झुक्क्याए, ठगे। बरु तिमीलाई साँच्चैको पार्वती चाहिएको हो भने महादेवले आफूले आसन गरेर राख्नुभएको बाघको छाला मुनि लुकाएर राख्नुभएकी पार्वतीलाई मागेर आऊ, जाऊ भनेर पठाइदिनु भयो। अनि रावणले पनि अत्यन्तै सुन्दरी स्त्रीले यस्ता कुराहरू भनेको सुन्दा विश्वास गर्यो। अनि तिमीले असल भन्यौ सुन्दरी भनेर पार्वतीलाई त्यहीँ छाडेर अनि फेरि कैलाशमा जाँदो भयो। अनि कैलाश पर्वतमा पुगेर महादेवसँग बिन्ती गर्दछ, हे महादेव, हजुरले मलाई ढाँट्नुभयो, छल्नुभयो। पार्वती दिन्छु भनेर आफ्नो मायाले एउटी स्त्री उत्पन्न गराएर मलाई दिनुभयो। यदि हजुरले मलाई साँच्चीकै वरदान दिने इच्छा गर्नुभएको छ भने तपाईँको बाघको छाला मुनि आसन गरेर राखिरहेको बाघको छाला मुनि रहेकी पार्वतीलाई दिनुहोस्। यस्ता प्रकारले बिन्ती गरिसके पश्चात महादेवले, होइन, मैले त उसलाई साँच्चैको पार्वती दिएर पठाएको थिएँ, ऊ फेरि किन फर्किएर आयो त भनेर आफ्नो दिव्य दृष्टिले हेर्नुभयो। यसरी हेर्दा पार्वतीलाई भगवान विष्णुले बचाएर अनि आफ्नो वैकुण्ठ धाममा लगेछन् भन्ने जानेर आफ्नो मायाद्वारा एउटी परम सुन्दरी स्त्री पार्वती जस्तै स्त्रीलाई उत्पन्न गरेर आफूले आसन गरिराखेको बाघको छाला मुनिबाट निकालेर रावणलाई लौ लैजाऊ भनेर जिम्मा लगाइदिनु भयो। अनि यसरी जब रावण त्यहाँबाट प्रस्थान गर्यो, भगवान नारायणले, विष्णुले पार्वती मातालाई कैलाशमा ल्याउनु भयो अनि ल्याएर महादेव र पार्वतीको अनेक प्रकारले पूजा स्तुति आदि गरेर अनि ल महादेव म आफ्नो धाममा लाग्छु भनेर यसरी आफ्नो धाममा जानुभयो। तहाँ उपरान्त एक दिन फेरि महादेवलाई क्रीडा गर्ने इच्छा भयो, जलविहार गर्ने इच्छा भयो। अनि पार्वतीसँग सल्लाह गरेर, हे पार्वती, म जल क्रीडा गर्नका निमित्त भनेर मान सरोवर नाम गरेको अत्यन्तै सुन्दर तलाउमा जान्छु भनेर पार्वतीसँग आज्ञा मागेर त्यहाँबाट जानुभयो। यसरी यही मौकामा अन्तपुर नाम गरिएको नगरमा बस्ने एउटा जालन्धर भन्ने ऋषि थिए, तपस्वी ब्राह्मण थिए।
अनि उसकी अत्यन्तै पतिव्रता वृन्दा नाम गरिएकी स्त्री थिए। अनि एक दिन पति र पत्नी बसेर मिठा मिठा कुराहरू अनि वार्तालापहरू र ठट्टा गरिरहेका थिए। यस्तै अवस्थामा जालन्धर अकस्मात बिना कारणले हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, यसरी बिना कारण अकस्मात किन बेसरी हाँस्नुभयो? मलाई यसको कारण भन्नुहोस्। अनि जालन्धरले भन्छ, हे वृन्दा, म किन हाँस्नु? म खुसी भएर हाँसेको हुँ। किन खुसी हुनुभयो? यसरी सोद्धा जालन्धरले भन्छ, तिमी अत्यन्तै सुन्दरी छौ, अत्यन्तै प्रिय छौ। मेरी जस्ती सुन्दरी पत्नी अरू त्रिलोकमा कसको पो होला र भन्ने सोचेर हाँसेको हुँ। यसरी जवाब दिइसके पश्चात वृन्दाले भन्छन्, हे स्वामी, म त के राम्री छु र? महादेवकी स्त्री पार्वतीलाई देख्नुभयो भने हजुरले के भन्नुहोला? पार्वती अत्यन्तै सुन्दरी छन्। यसरी भनिसके पश्चात जालन्धरले भन्छ, त्यसो भए म एकपटक पार्वतीको दर्शन गर्न जान्छु अथवा पार्वतीलाई छल्नका निमित्त भनेर जान्छु। यस्ता प्रकारले निश्चय गरेर आफ्नी स्त्री वृन्दालाई पनि भनेर अनि महादेवको स्वरूप धारण गरेर कैलाश पर्वतमा जाँदो भयो। यसरी कैलाश पर्वतमा पुगिसकेपछि पार्वती भनेर आवाज दियो। अनि पार्वतीले पनि सुनको कमण्डलुमा जल लिएर मेरा स्वामी आउनुभयो, यात्रामा कुनै दुःख पो भयो कि भनेर पाउ धुनका निमित्त भनेर सुनको कमण्डलुमा जल ल्याइन्। अनि यसरी महादेव निकै समयपछि आउनुभयो, खबरै नगरिकन आउनुभयो, हजुरको मान सरोवरमा जलक्रीडा कस्तो रह्यो भनेर प्रश्न गरिन्। यसरी अत्यन्तै सुन्दरी पार्वतीले अत्यन्तै सुन्दर वचनले प्रश्न गरेको सुन्दा जालन्धर एकछिन हेरेको हेरै भयो अनि अकस्मात बेहोस भयो। माता पार्वतीको अनुपम सौन्दर्यलाई देखेर जालन्धर मूर्छित भयो। अनि पार्वतीले महादेव किन मूर्छित हुनुभयो भनेर यसरी आफ्ना दिव्य दृष्टिले हेर्दा जालन्धर आफूलाई छल्नका निमित्त भनेर महादेवको स्वरूप धारण गरेर आएको छ भन्ने थाहा पाउनुभयो। अनि थाहा पाइसके पश्चात आफ्ना समस्त नन्दी भृङ्गी आदि गणहरूलाई, प्रमथगणहरूलाई अनि एकादश रुद्रहरूलाई तिमीहरू द्वारमा बस अनि कसैलाई पनि द्वारबाट भित्र आउन नदेऊ, यस्ता आज्ञा गरेर अत्यन्तै क्रोधित भएर अन्तःपुरमा अर्थात् अत्यन्तै एकान्तमा गएर अनि अत्यन्तै क्रोधले युक्त भएर भगवान विष्णुको तपस्या गर्न थालिन्। पार्वती माताले तपस्या सुरु गर्ने बित्तिकै भगवानले थाहा पाउनुभयो, विष्णुले थाहा पाउनुभयो अनि माता अत्यन्तै क्रोधमा हुनुहुन्छ भनेर ढिला नगरिकन तुरुन्त गरुडमा चढेर अनि हातमा शङ्ख चक्र गदा पद्म धारण गरेर माता पार्वतीको सामुन्ने प्रकट हुनुभयो। अनि भन्नुहुन्छ, हे जगदीश्वरी, हजुरले एक वचन बोलाएको भए पनि म यहीँ उपस्थित हुने थिएँ, हजुरले मेरो तपस्या किन गर्नुभयो? आज्ञा हवस् भनेर यसरी प्रश्न गर्दा पार्वतीले भन्छन्, हे विष्णु, आज मलाई छल्नका निमित्त भनेर जालन्धर आएको थियो महादेवको स्वरूप धारण गरेर, अनि मैले मेरा स्वामी आउनुभयो भनेर सुनको कमण्डलमा जल लिएर पाउ धुन जाँदा मलाई देखेर मूर्छित भयो। अनि मैले ध्यान दृष्टिले हेर्दा जालन्धर रहेछ, मलाई छल्न आएको रहेछ भन्ने कुरा पत्ता लगाएँ। यस बेलामा महादेव जल क्रीडा गर्नका निमित्त भनेर मान सरोवर नाम गरिएको तलाउमा जानुभएको छ। यसै कारणले हे विष्णु, जे गर्नुपर्छ तिमीले तुरुन्तै गर। यस्ता प्रकारले माता पार्वतीको आज्ञालाई सुनेर अनि भगवान विष्णुले भन्नुहुन्छ, हे माता, हजुरको आज्ञा म अवश्य पनि मान्नेछु। यदि यसरी जालन्धर हजुरलाई छल्नका निमित्त भनेर आएको हो भने म पनि उसकी स्त्री वृन्दाको सतीत्व डगाउनका निमित्त भनेर यहाँबाट अहिले प्रस्थान गर्छु भनेर अनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र मान सरोवर नाम गरिएको तलाउमा महादेवलाई जालन्धर यसरी पार्वतीलाई छल्नका निमित्त भनेर आएको थियो भन्ने सम्पूर्ण वृत्तान्तहरू सुनाउनुभयो। अनि महादेव पनि राजहंसको स्वरूपलाई त्यागेर त्यहाँबाट अन्तर्ध्यान भएर कैलाशमा पार्वतीसँगै बस्न थाल्नुभयो। अनि यस पश्चात पुनः महादेवलाई र पार्वतीलाई, हे भगवान, अब म आफ्नो काम गर्नका निमित्त यहाँबाट प्रस्थान गर्दछु भनेर अनि महादेव र पार्वतीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर त्यहाँबाट अत्यन्तै वेगले वृन्दाको र जालन्धरको घरतिर प्रस्थान गर्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यम व्रतकथायाम विष्णु मानसरोवर गमन नाम षोडशोत्सव। श्री स्वस्थानी परमेश्वरी माताको
जय।
समादरणीय भक्त सज्जन वृन्द, अहिलेसम्म हाम्रो कार्यक्रमलाई हेरेर बस्नुभएकोमा अत्यन्तै आभारी छौँ, धन्यवाद प्रकट गर्न चाहन्छौँ। हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया अवश्य पनि दिनुहोला। यदि सधैँ सधैँ हाम्रो कथालाई श्रवण गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो कैलाश वास्तु तथा ज्योतिष पेजलाई लाइक तथा आफ्ना आफन्तजनहरूमा सेयर गर्न सक्नुहुनेछ। आज हामीले श्री स्वस्थानी परमेश्वरी माताको 16औं अध्यायसम्मको कथा श्रवण गऱ्यौँ। भोलिका अध्यायमा भगवान विष्णु वृन्दालाई छल्नका निमित्त भनेर जानुभएको अनि छल्न सक्नुहुन्छ अथवा सक्नु हुँदैन भन्ने कथा श्रवण गर्नेछौँ। भोलि फेरि यही समयमा अर्थात् साँझ ठिक 8 बजे यहाँहरूका समक्षमा सप्तदश अर्थात् 17 अध्याय लिएर उपस्थित हुनेछौँ भन्दै अनि अन्तिमको स्तुतिलाई पाठ गरेर हजुरहरूबाट बिदा हुनेछौँ। ओम उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवेत शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो धारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरी माताको। हामी भोलि फेरि साँझको 8 बजे यहाँहरू समक्ष 17औं अध्याय लिएर उपस्थित हुनेछौँ भन्दै आजका निमित्त हामी लाइभबाट ओझेल हुन चाहन्छौँ। श्री स्वस्थानी परमेश्वरी माताको।